आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, इजरायल र इरान युद्धले अहिले विश्वलाई नै विभाजित बनाउँदै लगिरहेको अवस्था छ। मध्यपूर्वमा जारी यो अशान्तिले नेपाल जस्ता तेस्रो विश्वका मुलुकहरूलाई के र कस्तो असर पर्दछ त? त्यसो त स्वयं हामी नेपाल पनि शान्ति प्रक्रियाबाट गुज्रिरहेको अवस्था छ। आज मैले संयुक्त राष्ट्रसङ्घमा लामो समय काम गर्नुभएका एकजना अन्तर्राष्ट्रिय कानुनका ज्ञातासँग यो विषयलाई जोडेर वार्ता गर्दैछु। उहाँ हुनुहुन्छ बीपी भण्डारी। स्वागत छ यहाँलाई।
नमस्कार।
मैले अघि विषयवस्तु प्रवेश गराएँ, अब मलाई भनिदिनुहोस् कि त्यो इरान र इजरायल बीच भएको युद्धको बाछिट्टा चाहिँ हाम्रोमा कस्तो पर्न सक्छ?
अब इरान र इजरायलको यो कुनै पनि देशको, अब यो अहिलेको वर्ल्ड यति इन्टिग्रेटेड र यति इन्टरवोभन भइसक्यो, यति एक आपसमा जोडिसक्यो, कुनै पनि देशको एउटा सामान्य घटनाले पनि अर्को देशलाई चाहिँ असर गरिराखेका हुन्छ। अब इरान र इजरायल एउटा यस्तो ठाउँमा छन्,
तपाईँ त त्यहाँ बसेर काम गरेर आउनुभएको भएर मैले तपाईँलाई यो कुरा चाहिँ
यो खास गरेर म यो विषयको एक्सपर्ट त होइन है, तर अब त्यो एरियामा बसेँ म करिब 10 वर्ष म सिरियामा बसेँ, युएनको मिसनमा त्यहाँ बसेँ र मैले त्यहाँको सिचुएसन अलिकति अब्जर्भ गर्ने मौका पाएँ र त्यसैको आधारमा म आफ्नो सानो विश्लेषण चाहिँ यहाँ राख्न चाहन्छु। यो खास गरेर यो अलिकति ब्याकग्राउन्डमा जाउँ,
त्यो के हो त्यो भनिदिनु न, किन भयो युद्ध? युद्ध त भएको दुनियाँले थाहा पाए, तर त्यो युद्ध चाहिँ किन भएको मान्छेले थाहा पाएका छैनन् कि?
यसको अलिकति ब्याकग्राउन्डमा जाउँ। ब्याकग्राउन्ड के हो भने खास गरेर तपाईँलाई अलिकति इन्ट्रेस्टिङ लाग्ला कि इरान टर्कीपछि सेकेन्ड कन्ट्री थियो अरब वर्ल्डमा जसले चाहिँ इजरायलको एक्जिस्टेन्सलाई एक्सेप्ट गरेको थियो।
ए भनेपछि इजरायल गठन भएपछि इजरायल भन्ने देश भन्दा टर्की पहिलो समर्थ, त्यसपछि इरान।
इजरायल इरान थियो र त्यतिखेर रजा पहलवीको शासन थियो त्यहाँ र they were in a very good terms। उनीहरूको बिजनेस व्यापार फ्लाइटहरू चलिराख्ने सबै भइरहेको थियो र मित्र थिए, राम्रो मित्र थिए, असल मित्र थिए।
मित्र थिए कुनै दिन, असल मित्र।
र 1979मा जब इरानमा यो इस्लामिक रेभोल्युसन आयो, इस्लामिक रेभोल्युसन आएपछि त्यो सबै सिचुएसन चाहिँ चेन्ज भयो। सिचुएसन चेन्ज भयो र 40 वर्ष अगाडि सिचुएसन चेन्ज भएपछि त्यो कम्प्लिटली इजरायलको बारेमा इरानको पर्सपेक्टिभ पनि चेन्ज भयो।
40 वर्ष अगाडि। पहिलाको मित्र, असल मित्र इरान
असल मित्र थियो इरान। यो
कट्टर दुश्मनमा परिणत भयो।
इरानको नयाँ रिजिम आउने बित्तिकै 1979मा उनीहरूले इजरायलको एक्जिस्टेन्स चाहिँ एक्सेप्ट गरेनन्। उनीहरू अहिले पनि के भन्छ भने अकुपाइड प्यालेस्टाइन भन्छ इजरायललाई, अहिलेको इरानलाई।
इजरायल अहिलेको इरानले
र त्यो
इजरायलको मातहत हो अथवा त्यो भूमि इजरायल प्यालेस्टाइनको हो।
इजरायल प्यालेस्टाइनको हो भन्ने उनीहरूको मान्यता छ र पहिला अरू अरब देशहरूले पनि त्यो मान्यता राख्थे। अहिले त्यसमा धेरै अलिकति चेन्ज आएको छ। खास गरेर यो इब्राहिमिक एकर्डमा धेरै कन्ट्रीहरूले साइन गरेको छन् र त्यो भएर बिस्तारै इजरायलले चाहिँ रिकग्निसन पाउने गरिराखेको थियो। अब 1979मा इरानको गभर्मेन्ट आएपछि उसले इरान भनेको सिया वर्ल्डको लिडर हो,
मुसलमान सिया र सुन्नी हुन्छन्,
सिया र सुन्नी हुन्छन् र त्यसमा र
धेरै सुन्नी समुदाय छ,
ठुलो धेरै लार्ज करिब 80-90% चाहिँ के अरे होइन सुन्नीहरू छ थ्रु आउट the world.
सिया छन्,
अलिकति सानो पपुलेसन चाहिँ सुन्नी करिब करिब त्यस्तै होला।
8-10% मात्रै हो सुन्नीको विश्वभरिमा।
त्यो हुँदाखेरि उनीहरूले के गर्यो भने उनीहरूले आफ्नो कुनै पनि अलिकता ठुला देशले, इरानको जोग्राफी त धेरै ठुलो छ नि, उनीहरूले आफ्नो स्पेयर अफ इन्फ्लुएन्स चाहिँ बढाउन खोज्छन्। त्यो बढाउँदाखेरि इरानले के गर्यो भने आफ्नो यी देशहरूमा खास गरेर इराकमा, सिरियामा, लेबनानमा, इभन यमनमा भएका आफ्नो जो हजबुल्ला के अरे यो सिया सपोर्टर युथ पपुलेसन थियो, उनीहरूलाई बिस्तारै गल्भनाइज गर्यो, अर्गनाइज गर्यो र सिया समर्थकहरूलाई
सिया समर्थकलाई उसको जुन देशमा छ त्यसलाई हजबुल्ला भनेको सिया समर्थक समूह हो,
हो, एक्ज्याक्टली हो, हजबुल्ला ग्रुपहरू अर्गनाइज गर्यो र उनीहरूलाई ट्रेनिङ पनि दियो, अरू फाइनेन्सियल सपोर्ट पनि दियो।
सपोर्ट गर्यो भनौँ न।
र त्यो भएर उनीहरू र त्यो कस्तो छ भने एउटा जस्तो इराक माथि, त्यसपछि सिरिया आयो, त्यसपछि लेबनान आयो, त्यसपछि अब यो यतापट्टि गाजा आयो। यिनीहरूलाई सबैलाई उसले इरानले सपोर्ट गरिरहेको थियो। अब त्यो एउटा आफ्नो प्रक्सी भन्छ यसलाई।
भनौँ घेर्ने ढङ्गले, इजरायललाई घेर्ने ढङ्गले सपोर्ट गर्यो, त्यसरी जनताले बुझ्ने भाषामा भन्दा
अब त्यो हामीले नबुझे पनि इजरायलले त्यसरी बुझ्यो। इजरायलले के बुझ्यो भने हामीलाई चाहिँ इन्सर्कल गरेर आएको छ, घेरिराखेको छ भनेर उसले चक्रव्यूहमा पार्यो भनेर उसले त्यसरी बुझ्यो र त्यसको अगेन्स्टमा उसले पनि आफ्नो स्ट्राटेजीहरू तयार गर्यो।
मलाई घेरिरहेछ, घेराबन्दीमा पार्नलाई चक्रव्यूह। भनेपछि इरानले चाहिँ इजरायललाई चक्रव्यूहमा पार्न प्रयास गरिरहेको थियो। अहिले यो युद्ध चाहिँ त्यो चक्रव्यूह तोड्नका लागि गरिएको युद्ध हो यो सुरु, त्यही हो होइन?
इजरायलको बुझाइमा त्यही हो, इजरायलको बुझाइमा त्यो हो। अब अरू विभिन्न स्कलरहरूको, इस्लामिक स्कलरको अलग धारणा होला, अरूहरूको इन्डिपेन्डेन्ट स्कलरको अरू धारणा होला, तर that is what Israel I mean thought about.
तर अब यसले उहाँ समस्या उहाँहरूको भए पनि तर यसले तपाईँ हामी समेत प्रभावित बन्ने स्थिति बन्यो नि त।
प्रभावित नेचुरली
त्यसपछि यो इजरायलको बुझाइ भनेर मात्रै हामी उम्किन त पाइन्न होला।
खास गरेर यो त्यो चलिराखेको थियो। यिनीहरूको अलिकता इरानियनहरूले आफ्नो आर्म्सहरू पठाउने, ट्रेनिङहरू गराउने, मान्छेहरूलाई हजबुल्लालाई ट्रेनिङ गर्ने, इजरायलीले पनि यिनीहरूका मान्छेहरू माथि एट्याक गर्ने, इभन इरानी आर्मी जनरलहरूमाथि एट्याक गर्ने। यो जुन डामास्कसमा, म त्यतिखेर डामास्कसमै थिएँ, डामास्कसमा जुन इजरायलीले यो जुन इरानी कन्सुलेटमाथि एट्याक गर्यो,
तपाईँ त्यहीँ हुनुहुन्थ्यो त्यति बेला? गर्यो
त्यो एट्याक पछि इरानको एकदम स्ट्रङ रियाक्सन आएको छ, उनीहरूले पनि एट्याक गरेको छ इजरायलमा। तर त्यो खास के थियो भने त्यहाँ आर्मीको जनरलहरू, इरानियन आर्मी जनरलहरू त्यहाँको हजबुल्लासित मिलेर त्यहाँ स्ट्राटेजी डेभलप गर्दै थिए सिरियामा मध्यरातमा।
सिरियामा। ए त्यो राति मध्यराति भएको बम्बा चाहिँ आक्रमण
र त्योभन्दा पहिला पनि त्यस्तो इन्सिडेन्टहरू अरू भइसकेका थिए त्यहाँ धेरै।
भइसकेका थिए। त्यहाँ चाहिँ इरानी जर्नलहरू नै गएर हजुर हजबुल्लासँग उनीहरूले ट्रेनिङ मिटिङ, गोप्य मिटिङ गरिरहेको ठाउँमा सूचना पायो इजरायलले।
उनीहरू त फ्रिक्वेन्टली, किनभने सिरिया अलिकति हामीले के बुझ्नुपर्छ भने सिरिया, त्यतिखेरको सिरिया असदको रिजिमको टाइममा इरानले फुल्ली सपोर्ट गरेको थियो। खास गरेर यो अरब स्प्रिङ पछि के अरे उसको सिरियाको सिचुएसन अलिकति धेरै विक भइसकेको थियो सिरिया गभर्मेन्टको, र त्यहाँ रिबेलियनहरू धेरै स्ट्रङ थिए। करिब करिब 4-5 लाख मान्छेहरू, 4 देखि 5 लाखको बिचमा यो एमनेस्टी इन्टरनेसनलको रिपोर्ट अनुसार त्यहाँ मान्छेहरू मारिएका छन् र त्यो इकोनोमी एकदमै डमाडोल सिचुएसनमा थियो सिरियामा।
त्यहाँ मृत्यु भनेको खसीबोका काटे जस्तो हो,
अब त्यो त मैले अब कसरी भन्ने, तर मान्छे चाहिँ धेरै मान्छे मरे त्यहाँ, धेरै मान्छे मरे।
मरे होइन? तपाईँहरूले देख्नुभयो, चस्मदिद गवाह
मान्छे मरे त देखेनौँ, तर रिपोर्ट त सुनिन्थ्यो, हामी रिपोर्टहरू आइरहेको थियो हामीलाई।
तपाईँहरूलाई चाहिँ त्यस्तो ठाउँमा बसेर काम गर्दा अलिकति असहज भएन?
असहज त अब अलिकति नेचुरली भइहाल्छ, धेरैचोटि बङ्करमा पनि गएका छौँ हामीहरू। तर अब युएनको मिसनहरू भनेको त्यो तपाईँको पिस भएको ठाउँमा त जनरली कमै हुन्छन् है, जहाँ समस्या हुने हो त्यहीँ जाने हो।
कहिलेकाहीँ लाग्दैन तपाईँहरू जहाँ समस्या हुन्छ त्यहीँ जाने होइन?
त्यो हुँदाखेरि अब त्यो सिचुएसनमा
कहिलेकाहीँ लाग्दैन तपाईँले हामी त मृत्यु जितेर फर्किएछौँ स्वदेश भनेर,
त्यति सेभियर त थिएन, किनभने अलिकति इन्फर्मेसन सिस्टम थियो, हामीलाई इन्फर्मेसनहरू आइराखेका हुन्थ्यो।
हामी आक्रमण गर्दैछौँ है तपाईँहरू सचेत हुनुहोस् भन्ने हुन्थ्यो।
हाम्रो युएनकै आफ्नो त्यो सेक्युरिटी च्यानलहरू हुन्थ्यो, उनीहरूले टाइम टाइममा त्यहाँको विभिन्न एजेन्सीहरूसित कोअर्डिनेट गरेर इन्फर्मेसन दिइराखेका हुन्छन्।
अथवा त्यो विद्रोहीहरूले पनि युएन मलाई चाहिन्छ भनेर त्यति युएनकै मान्छेलाई चाहिँ आक्रमण गर्दैन थिए नि त।
त्यसमा त मिक्स्ड छ। पहिला पहिला सुरुमा 2014मा त हाम्रो मिसनका धेरै मान्छेहरूलाई एब्डक्सन पनि गरेको छ, एब्डक्सन गरेको छ।
पछि अब एउटा लामो प्रोसेसपछि छोडिएको छ, त्यो चाहिँ भएको छ।
तपाईँको बुझाइमा यो धर्म गएर पनि जोडिन्छ नि त त्यहाँ होइन? प्यालेस्टाइनीहरूले यो चाहिँ हाम्रो चाहिँ होइन मुस्लिम भूमि भन्छ होइन?
होइन, वर्ल्ड होइन, अरब वर्ल्डलाई युनाइट गर्ने त रिलिजन नै थियो नि। उनीहरूलाई के लागेको थियो भने यो हाम्रो ल्यान्ड हो, प्यालेस्टाइन हाम्रो ल्यान्ड हो र यो खास गरेर यहुदीहरू बाहिरबाट आएर यहाँ सेटल भए भन्ने उनीहरूलाई लागेको थियो।
दोस्रो विश्वयुद्धपछि यहुदीहरूलाई ल्याएर त्यहाँ चाहिँ अमेरिकाको नेतृत्वमा त्यहाँ राखियो भन्ने चाहिँ आम मुस्लिमहरूको बुझाइ हो नि त होइन?
यहुदीहरूको भनाइ के थियो भने यो हाम्रो ल्यान्ड हो, हामीलाई यहाँबाट भगाइयो, हजारौँ वर्ष हामी भागे र अब finally we have got our land भन्ने उनीहरूको भनाइ छ। त्यो भएर अब त्यो कन्फ्लिक्ट त जहिले पनि भइरहेको छ र अब दुइटै आफ्नो आफ्नो ठाउँमा सही छन्, किनभने दुइटैको ल्यान्ड हो त्यो।
तर एक अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा आज विश्व नै
यो यसमा अलिकता के छ भने यो कन्फ्लिक्ट चाहिँ चलिरहेको थियो फर लङ टाइम है, यो इरान र उसको बिचमा। तर यो युटर्न कतिखेर आयो भने जब 7 अक्टोबर 2023 मा जब हमासले एट्याक गरे नि, जसमा धेरै मान्छेहरू मरे, नेपालीहरू पनि मरे, मरे के मारिए भनौँ, एकजना अहिले पनि उनीहरू छोडेको छैन।
अहिले एकजना त अब अहिले एकजना त अपहरण परेको छोडेको पनि छैन होइन अहिलेसम्म, विपिन जोशी होइन?
त्यसपछि खास गरेर यो प्यालेस्टाइनको इस्यु ओझेलमा गयो क्या
ए त्यो हमासको त्यो आक्रमणपछि चाहिँ प्यालेस्टाइनलाई सबैले पोलिटिकल्ली नै ट्रिट गरिरहेका थिए, राजनीतिक रूपमै हेरिरहेका थिए।
हमासको आक्रमणपछि। एक्ज्याक्टली अब प्यालेस्टाइनभित्र पनि हमास र पिएलओ दुईवटा ग्रुप थिए, फताह ग्रुपहरू थिए होइन। अब फताह ग्रुपले त एउटा खास गरेर यिनको यासिर अराफातसितको एग्रिमेन्टपछि यिनीहरूको बिचमा एक किसिमको अन्डरस्ट्यान्डिङ डेभलप भइरहेको थियो,
दुइटैले एकअर्काको अस्तित्व स्वीकारेर अगाडि बढ्ने
बढ्ने भन्ने थियो। तर के भयो भने यतापट्टि हमासले एक्सेप्ट नगर्ने, हमासले एक्सेप्ट नगरेपछि इजरायलले भन्छ हामीलाई त थ्रेट छ, त्यो भएर हामी त्यो फुल फ्लेज टु स्टेट सोल्युसनमा जान हामी अहिले सक्दैनौँ भन्ने उनीहरूको मान्यता थियो।
त्यो कुरालाई मानेन। हामी तयार छौँ।
अब यिनीहरूको भनाइ के थियो भने हामी त टु स्टेट सोल्युसनमै प्रिन्सिपल्ली एग्री गरेको, हामी त्यही लाइनमा जानुपर्छ भन्ने यिनीहरूको भनाइ थियो। अनि बिचमा हमासले के गर्यो भने Hamas never accepted the existence of Israel. त्यो हुँदाखेरि अब त्यो पोइन्टमा इरानले पनि हमासहरू बेसिकली सुन्नी पपुलेसन हो, तर हमासलाई इरानले सपोर्ट किन गरिरहेको थियो भने त्यो पोइन्टमा खास गरेर इजरायलको एक्जिस्टेन्स एक्सेप्ट नगर्ने कुरोमा इरान र हमासको बिचमा त्यो
हमास मिले किनभने इरानको पनि इजरायलको अस्तित्व स्वीकार गर्दैन थियो।
एउटा मिटिङ पोइन्ट थियो, त्यो एउटा मिटिङ पोइन्ट थियो, त्यही भएर उनीहरूले सपोर्ट पनि पाइरहेका थिए। त्यो
भनेपछि हमासलाई सपोर्टै इरानले गरेको थियो, यो त बुझ्नु पर्यो नि त जनताले होइन,
हमासलाई अरूले पनि गरेको थियो होला, तर इरानले राम्रैसित सपोर्ट गरेको थियो।
देखिने गरी।
अब हमासलाई त अरूले पनि सपोर्ट गरिरहेको थियो, अरू अरू विभिन्न एलिमेन्टहरूले।
यसमा साउदीको भूमिका के छ? अब साउदी अब वर्ल्डको आफूलाई राजा भन्छ होइन?
साउदी अब पहिला त हेर्नुहोस् होल अरब वर्ल्ड तिन तिनचोटि लडाइँ भएको छ, 48मा, 67मा, 74मा, के अरे इजरायल र तिन अरू देशहरूको बिचमा लडाइँ भएको छ। त्यसमा अरब वर्ल्डले प्रशस्त सपोर्ट गरेको छ, युनाइटेड थियो, त्यसमा धेरै सपोर्टहरू थियो। तर अब बिस्तारै 74को एग्रिमेन्टपछि सिरिया र इजरायलको बिचमा एग्रिमेन्ट भयो। त्यसपछि उसमा के अरे यो इजिप्ट र इजरायलको एग्रिमेन्ट भयो, टर्कीले त एक्सेप्ट गरेको थियो, जोर्डनसितको एग्रिमेन्ट भयो। त्यसले गर्दाखेरि बिस्तारै उसले रिकग्निसन पाउने प्रोसेस सुरु भइरहेको थियो। अनि इजरायलमा पनि के भयो भने पहिलेको जुन गभर्मेन्ट थियो त्यसलाई पछि चुनावबाट अहिले यो नेतन्याहुको गभर्मेन्ट आयो। यो अलिकता उनीहरूभन्दा अलिकता रेडिकल थियो,
अलिक कट्टरपन्थी हुनु पनि होइन,
यिनीहरूले पनि टु स्टेट सल्युसनमा इजिली एक्सेप्ट गर्ने लक्षण देखिँदैन।
नेतन्याहु पनि नगर्ने, प्यालेस्टाइन पनि हाम्रो हो भन्ने होइन, प्यालेस्टाइन पनि हाम्रो हो भन्ने।
होइन, हाम्रो भन्दा पनि टु स्टेट सल्युसनमा अहिले जाने सिचुएसन उनीहरूले देखेनन्।
त्यहाँको समस्या समाधान भनेको चाहिँ टु स्टेट सोल्युसनै हो तपाईँले देख्दा।
अब धेरैको भनाइ त्यो हो। तर टु स्टेट सोल्युसनको इजरायलको एउटा पोइन्ट के छ भने टु स्टेट सोल्युसनको लागि पहिला सबैले जो त्यसमा इन्भल्भ पार्टी हो उनीहरूले हाम्रो एक्जिस्टेन्स त एक्सेप्ट गर्नु पर्यो भन्ने उनीहरूको मान्यता छ। त्यसमा चाहिँ हर्डल चाहिँ बेसिकली मेन हर्डल चाहिँ हमास नै थियो, नत्र things could have gone in a different way.
पर हमासले यो स्थिति नबछुलिदिएको भयो भने आज त्यहाँ युद्ध हुन्थेन, त्यसरी बुझौँ अब यो।
अनि त्यसपछि खास गरेर 9 यो त्यसमा म गर्छु 7 अक्टोबर 2023 ले त कम्प्लिटली सिनारियो चेन्ज गर्यो। अहिले हेर्नुहोस्, कुनै पनि कन्ट्रीमा लडाइँ गर्ने को हुन्छ थाहा छैन, तर सबभन्दा बढी सफर गर्ने त पपुलेसन नै हो नि, सिभिल पपुलेसन, बच्चाहरू, आइमाईहरू नै हो।
जनता
अहिले त्यो गाजाको दुर्दशा हेऱ्यो भने त बिजोग छ।
तपाईँ त त्यो देखेर आउनु भएको छ नि होइन?
मैले आफै देखेन, तर म मेरो साथीहरू थिए त्यहाँ काम गरिरहेका, उनीहरूको अब त्यहाँको डेली रिपोर्टिङ हामीले पढिरहेका थियौँ। एकदमै प्रिकारियस सिचुएसन छ, मान्छे त्यो भुकमरीले मरिरहेका छन्, बस्न नपाएर मरिरहेका छन्, जाडोमा मरिरहेका छन्, बर्खामा मरिरहेका छन्। अनि 50,000भन्दा बढी मान्छेहरू त्यहाँ मरिसके,
जसका लागि लडिराखिएको छ ती चाहिँ मरिराखेका छन्।
तिनी मरिरहेका छन्, खान पाइरहेका छैनन्, अब त्यो मेडिसिन पाइरहेका छैनन्, हस्पिटलमा एट्याक भएको छ।
त्यसरी लडेर ल्याएको उपलब्धिले के प्राप्त हुन्छ?
त्यो आफैमा एउटा क्वेसन छ। हेर्नुहोस् तपाईँ, अब त्यो उपलब्धि नै हुन्छ कि हुँदैन, त्यो कति लडाइँ चाहिँ कति प्रलङ गर्छ भन्ने कुरो नै अब अलिकता त्यो सोच्नुपर्ने हुन्छ।
अब एउटा कुरा, त्यहाँ लडाइँ, त्यहाँका मान्छे लडिराखेका छन् कि लडाइएको छ? कतिपय शक्ति केन्द्रहरूले आफ्ना व्यापार, बिजनेस, आफ्नो प्रभुत्व, आफ्नो अहमता,
होइन, अब जस्तो अब नै होइन, त्यो त थ्रु आउट the world जहाँ पनि
आफ्नो सुपरनेस कायम गर्नका लागि दुनियाँ लडाइराख्छ भन्छन् होइन। नेपालमै पनि भारतले चाहिँ यहाँ नेपालीलाई लडायो भन्ने कुरा छ आफ्नो ठाउँमा होला।
हेर्नुहोस्, त्यो त जहाँ पनि थ्रु आउट the वर्ल्ड जुनसुकै पनि कन्ट्रीले आफ्नो हेजेमनी मेन्टेन गर्नलाई अलिकता आफ्नो एरिया अफ इन्फ्लुएन्स चाहिँ बढाउँछ। तर अब त्यो कुन लेभलमा बढाउँछ, कसरी बढाउँछ, अब त्यो मान्छे मान्छे बिच लडाएर बढाउँछ कि अथवा आफ्नो इकोनोमिक रिजिमहरू क्रिएट गरेर बढाउँछ कि या मान्छेलाई सपोर्ट गरेर बढाउँछ कि, यो त अब it depends. अब देश त्यो रुलिङ कन्ट्रीले अथवा डोमिनेन्ट कन्ट्रीले कसरी त्यहाँ आफ्नो प्रभाव पारेको, त्यो त अब कन्ट्री स्पेसिफिक हुन्छ।
अब अहिले त हामी इजरायलसँग जोडिएको युद्धको कुरा गरिरहेछौँ होइन। महाभारत कालमा जाने हो भने कान्दाहार जहाँ अफगानिस्तान, त्यो पनि अशान्तिको एउटा केन्द्र, त्यहाँसम्म युद्ध भएका होइन, हामीले अब त्यो महाभारत भन्न पाइन्छ। त्यो युद्धपछि युधिष्ठिरले भनेका थिए अरे, युद्ध त मैले जितेँ, तर मैले शासन चाहिँ को माथि गर्ने, यो भूमि मलाई प्राप्त भएर त मैले त अब सबै गुमाएकै गुमाएको मात्रै अनुभूति भयो भन्थे अरे।
हो।
अब यो त्यहाँ त्यति बेलाको 5000 वर्ष अगाडिको त्यो कुरा अब यो मध्य पूर्वमा पनि लागु हुन्छ, यसरी बढ्दै गयो भने।
अब एउटा यो फ्रेन्च रेभोल्युसन भएपछि अनि एकजना त्यहाँ एकजनालाई सोध्यो पत्रकारले, "What was your contribution in this revolution?" उसले भन्छ, "The greatest contribution was that I am still alive to tell the story of this ordeal" भनेर भन्छ कि। त्यस्तै उसको कन्ट्रिब्युसन के भयो भने अबको नयाँ जेनेरेसनलाई यसरी यो मान्छेको विनाश भएको थियो भनेर भन्नलाई नै म बाँचेको छु, त्यही मेरो कन्ट्रिब्युसन हो भन्छ। अब त्यो इतिहास सुनाउनलाई बाँचेको छु, त्यही हो मेरो कन्ट्रिब्युसन भन्छ कि।
इतिहास सुनाउनलाई म बाँचेँ।
त्यो भएर अब यो सिचुएसन कसरी डेभलप हुन्छ त्यसमा धेरै कुरोहरू फरक पर्छ।
त तपाईँलाई एकदम लाग्दा, अब तपाईँले म अघि जे भन्नुभए पनि नेपाली त्यहाँ गएर त्यो क्षेत्र देखेर, भोगेर, सुनेर, हेरेर आउनुभएको मान्छे हो तपाईँ। 10 वर्ष भनेको एक दशक तपाईँले त्यहाँ बिताउनु भयो। युएनमा तपाईँको 22 वर्ष, अरू अरू पनि तपाईँ युद्धरस्त क्षेत्रै। तर पनि अब त्यो जुन त्यहाँ तीन धर्मको केन्द्र पनि भनिन्छ होइन, अनि इब्राहिमिक रिलिजन, जस्तै हाम्रोमा पनि हामीसँग पनि त्रिधार्मिक होइन, सनातनी बौद्धीहरूको हिन्दूको केन्द्र भयो, किराँतहरू, बोनहरूको होइन, त्यसपछि बुद्धिस्टहरूको केन्द्र हो नि त यो होइन।
इब्राहिमिक रिलिजन भन्छ त्यसलाई।
कतिपयले के भन्छन् भने त्यहाँको धार्मिक महत्त्व सांस्कृतिक ऐतिहासिक महत्त्व र नेपालको यस्तै छ। पश्चिमाहरूले त्यहाँ त अब मिसाइल हान्ने बनाइसके, हामी कहाँ पनि यहाँ त्यही गर्न खोजिराखेका छन् र यहाँ अशान्ति भएको र यता कुरा उता कुरा भन्छन्। यसमा केही जोड्न सकिन्छ?
अलिक कुरो क्लियर भएन, के भन्छ?
त्यो पनि धार्मिक केन्द्र बन्यो, मेरो यो धर्म, मेरो यो धर्म, मेरो यो धर्मका लागि त्यहाँ मान्छेहरू चाहिँ मेरो ठाउँ हो यो भनेर लडाइँ लडिरहेछन्। हामी कहाँमा पनि यहाँ बहुधार्मिक ठाउँ हो यो, त्यस्तै बनाउनलाई नेपाललाई पनि पश्चिमाहरूले उपयोग गर्न खोजिरहेछन् भनिन्छ।
हेर्नुहोस्, त्यो रिजन छ नि, त्यो रिजन सबभन्दा पुरानो सिभिलाइजेसनहरू डेभलप भएको रिजन हो। त्यहाँ धेरै पहिलेदेखि असेरियनदेखि लिएर त्योभन्दा पनि पहिलेको सिभिलाइजेसनहरू अहिले पत्ता लाग्दैछन्। अनि त्यसपछि पार्थियन सिभिलाइजेसन इरानियनहरूको छ, त्यसपछि यिनीहरूको यो पर्सियन सिभिलाइजेसनहरू डेभलप भयो। अनि यो फुल अफ सिभिलाइजेसनहरू भएको रिजन हो र त्यो रिजन फुल अफ कन्फ्लिक्ट पनि हो। हेर्नुहोस्, त्यो खास गरेर यो 10, 11, 12औँ शताब्दीमा त्यहाँ के अरे धर्मयुद्ध क्रुसेडहरू भएको छ। यो के अरे क्रिस्चियन र मुस्लिमहरूको बिचमा 200-200 300-300 वर्ष लडाइँ भएको छ त्यहाँ।
10 भनेपछि 1000 वर्ष अगाडि नै,
त्यो अहिलेको जेरुसलमको र त्यो रिजनको लडाइँ त्यो अहिलेको होइन, त्यो अहिलेको त्यो अहिले जे छ त्यो रेफ्लेक्सन हो।
आजको होइन।
हेर्नुहोस्, हाम्रो हिस्ट्रीको रेफ्लेक्सन हो अलिकता। र त्यो धेरै छिटो टुङ्गिने जस्तो पनि देखिँदैन। त्यो अस्तित्व गर्नु पर्यो हो।
त्यो टुङ्गिनलाई एक्लै अर्काको अस्तित्व स्वीकार्नुपर्छ होइन, तर हामी कहाँमा त अस्तित्व स्वीकार्ने कल्चर छ नि त हामीसँग त।
र दुइटैको फेरि एकदमै रिजिड कल्चर छ दुइटैको, होइन? के अरे कल्चर भन्दा पनि त्यो स्ट्यान्ड रिजिड कल्चर छ, के अरे स्ट्यान्ड छ, म मात्रै ठिक भन्ने।
म मात्रै ठिक,
त्यसले गर्दाखेरि अलिकता त्यो इजिली सोलुबल हुन गाह्रो छ,
त्यति इजी ढङ्गले सोल्युसन हुने अवस्था देखिँदैन।
छैन। जस्तो अहिले अब इरानमाथि एट्याक त गर्यो, अब what next भन्ने अब सिचुएसन आउँदैछ नि।
अब
अब हिजो अमेरिका पनि त्यसमा इन्भल्भ भयो, उनीहरूको तिनवटा यो साइटहरूमा, मेजर साइटहरूमा चाहिँ बस्टर बम चाहिँ एट्याक गरेको छ। अब के हो त? अब के प्रेसर गरेर इरानलाई नेगोसिएबल टर्म्समा ल्याउने कि, जो which is very unlikely है, जो हुने सम्भावना धेरै कम छ। या उनीहरूलाई लडेरै हराउने कि, लडेर हराएपछि अर्को रिजिम कस्तो आउँछ अब त्यसको, किनभने लिबियामा सत्ता त कर्नल कद्दाफीलाई त हटाइयो, त्यसपछि त it is a kind of chaos situation. अब इराकमा त्यस्तै भयो, इराकमा सद्दाम हुसेनलाई हटायो, त्यसपछि त्यसलाई रिप्लेस कसले गर्यो भने अब यो विभिन्न खाले एक्सट्रिमिस्ट एलिमेन्टहरूले, बगदादी भन्ने उसको आर्मी कमान्डर थियो, ऊ जेलमा बसेपछि उसले चाहिँ आइएसआइएस क्रिएट गरिदियो है, and which was a big menace for whole of the world. अब यो भोलिको सिचुएसन के हुन्छ भन्ने अब फोरकास्ट गर्न गाह्रो छ। अब अहिलेकै कन्डिसनमा इरानसित नेगोसिएसन अब इरानले मानेन भने के हुन्छ भन्ने कुरो क्लियर सिनारियो देखिँदैन।
इजरायल र इरान बिचको युद्धको सोलुसन के हुन सक्छ? हामीले यसरी हेर्दा हुन त उनीहरूले मान्नु पर्यो होइन, तर हामीलाई लागेको
होइन, सोलुसन त जहिले पनि पिसफुल सोलुसन नै राम्रो हो, तर अब त्यो पिसफुल सोलुसन अहिले ऊ दुइटै पार्टी यति टाढा गइसक्यो कि it's very unlikely that they will come to negotiable terms, त्यो गाह्रो देखिँदैछ। अब त्यही मैले अघि भने, अब सोल्युसन के हुन्छ भन्ने कुरो उनीहरू एक्टरहरूको बिचमा उनीहरूले कसरी डिल गर्छ भन्ने हो। अब भित्रभित्र इरानले पनि EU through चाहिँ नेगोसिएसन गर्न खोजिरहेको थियो अस्तिसम्म त, अब हिजोको सिनारियो पछि के हुन्छ थाहा छैन। अब ट्रम्पले पनि के अरे अलिकति धम्क्याएर भए पनि नेगोसिएसन गर्न खोजिराखेको देखिन्थ्यो, तर things have change since yesterday. अब हिजोको सिचुएसन पछि अब एक्ज्याक्टली यस्तो हुन्छ भनेर त भन्न अलिक गाह्रो छ। अब नेगोसिएसन के हुन्छ भन्ने त थाहा छैन, तर यसले इम्प्याक्ट गर्न सक्ने एरियाहरू चाहिँ धेरै छन्।
जस्तै
जस्तो अहिले अब अमेरिकाको करिब 19वटा ठाउँ उनीहरूको आर्मी इन्स्टलेसन छ त्यो रिजनमा। इरानले ती ठाउँहरूमा एट्याक गर्ने सम्भावना हुन्छ र त्यसको रिटालिएसन कुन लेभलको हुन्छ त्यो फेरि एनालिसिसको अर्को पार्ट हुनसक्छ। अब तेल जुन त्यो गल्फ छ नि, गल्फ अफ हर्मुज, त्यो मार्फत प्रायः जसो तेलहरू चाहिँ साउदी अरेबियादेखि लिएर इरानदेखि लिएर धेरै कन्ट्रीको, कुवेतको सबै तेल त्यहीबाट आउने हो। त्यो इरानले त्यो रोक्न खोज्यो भने त्यसमा पनि रियाक्सन हुनसक्छ र तेल रोकियो भने त्यसले होल हाम्रो चाहिँ नि डे टु डे लाइफलाई असर गर्छ थ्रु आउट the world.
तेल रोक्यो भने त प्लेन नै उड्दैन,
प्लेन उड्दा अब कम्प्लिटली तेल त त्यहाँबाट आउँदैन, अरू ठाउँबाट पनि आउँछ, तर त्यसले प्राइस बढाउँछ, तेलको प्राइस बढाउँछ, स्टक मार्केटहरू अहिले पनि असर गर्न थालिसक्यो होइन।
गाडी चढ्दैनन्, विश्व बजारमा ठुलो असर पार्छ त्यसले, होइन?
अनि त्यो बढाउने बित्तिकै तपाईँको प्राइस, कमोडिटीको प्राइस बढ्छ। अब त्यसले अमेरिकालाई पनि असर गर्छ, अमेरिकन कन्ज्युमरहरू प्राइस बढ्ने बित्तिकै कराउन थाल्छन्, त्यसपछि ट्रम्प प्रशासनले त्यसलाई कसरी ह्यान्डल गर्छ, हाम्रो यहाँ पनि त्यसको असर हुन्छ, प्रत्येक खानेकुरामा तेलको असर हुन्छ। अहिले एयरलाइन्सहरूले त्यो रिजनमा फ्लाइट गर्न बन्द गरेका छन्, त्यसको पनि इम्प्याक्ट को रूपमा चाहिँ एयरलाइन्सको कस्ट बढ्छ, मान्छेको मुभमेन्ट अलिकता रेस्ट्रिक्टेड हुन्छ, यो गुड्सहरूको ट्रान्सपोर्टमा असर गरिराखेको हुन्छ, धेरै चिजहरू असर गर्छ त्यसले।
भनेपछि त्यसको हाम्रो भान्सामा भाउ बढ्न सक्छ,
तपाईँ युक्रेन जस्तो देश जो युजली आइसोलेटेड कन्ट्री हो, अब त्यहाँ लडाइँ हुँदाखेरि होल अरब वर्ल्डमा चाहिँ गहुँको प्राइस एकदमै बढ्यो, पिठो गहुँ त्यहाँबाट गहुँ आउँथ्यो हेर्नुहोस्।
किनभने त्यहाँ गहुँ धेरै उत्पादन हुन्थ्यो, तोरी त्यहाँबाट आउँथ्यो धेरै।
अनि त्यहाँबाट हाम्रो देशमा पनि बिजनेस हुन्छ भन्ने कुरो त त्यही युक्रेनसित लडाइँ भएपछि थाहा पाएँ हामी धेरैले।
किन अहिले हामीले खाने तोरी नै युक्रेनबाट नेपालमा आउँछ।
त्यो भएर अब यो यति यति जेलिएको छ हाम्रो रिलेसन अहिले, एउटा देशमा भएको सानो घटनाले पनि अरूलाई त असर गरिहाल्छ
एकअर्काको पर्यायवाची बनेको छ। भनेपछि अब यो युद्ध चर्किँदै गयो भने नेपालीहरूले बुझ्नुपर्ने कुरा के छ भने खानाको मूल्य बढ्यो,
त्यसमा इम्प्याक्ट नेचुरली पर्छ, खानाको मूल्य बढ्छ, तपाईँको हाम्रो उत्पादन ट्रान्सपोर्टको मूल्य बढ्छ, धेरै चिजको बढ्छ
लुगाको मूल्य बढ्यो, गाडी भाडा बढ्ने भयो।
बढ्छ नेचुरली।
भलै इरान र अथवा
अनि जो हाम्रो इन्डस्ट्रियलले तेल के अरे पेट्रोल अथवा डिजेल युज गरेर प्रोडक्सन गरिरहेका हुन्छन् आइटमहरू, त्यसको मूल्य बढ्छ।
त्यसमाथि अब इरानसँग हाम्रो दौते सम्बन्ध रहे पनि अर्थतन्त्रमा डाइरेक्ट असर पर्ने छैन, तर इजरायलसँग त हामीहरू त 7000 भन्दा बढी त कामदार छौँ त्यहाँ।
अब इरानबाट पनि हिजो म हेर्दै थिएँ, इन्डियाले चाहिँ कति 10 जना कतिजना नेपाली चाहिँ इरानबाट ल्याइदिँदैछ। त्यस्तै अब इजरायलसँग त इजरायलमा त धेरै मान्छेहरू छन् नेपालीहरू, म आफै गएर पनि त्यहाँ धेरै उनीहरू धेरै त्यो धेरै एरियामा काम गरिरहेका छन् नेपालीहरू।
कृषिमा,
त्यति मात्र होइन, अब यो त्यो डिस्टर्ब हुने बित्तिकै होल रिजन, गल्फ रिजन चाहिँ मा असर पर्छ हेर्नुहोस्, त्यसको इम्प्याक्ट त गल्फमा काम गरिरहेका लाखौँ नेपालीहरू छन्, हाम्रो इकोनोमीलाई त असर गरिहाल्छ नि।
त्यसपछि गएर वृद्धाश्रममा, किन हाम्रो श्रमिक श्रम बजार त हाम्रो त्यहाँ छ,
एक्ज्याक्टली हो, त्यसलाई असर गर्छ।
खाडी राष्ट्र, ठुलो रोजगारीको एउटा माध्यम हाम्रो खाडी राष्ट्रमा छ।
धेरै धेरै ठुलो हाम्रो
भनेपछि हामी जस्ता मुलुकहरूले पनि अब तपाईँहरू युद्ध नलडिदिनुहोस् भनेर कामना गर्नु पर्यो नि त।
नेचुरली यस हो।
हामीले गर्न सक्ने तेस्रो विश्वको मुलुक भएकोले
अब हामीले गर्न सक्ने भनेको जुन अब एउटा लार्ज वर्ल्ड कम्युनिटी छ नि कि लडाइँ हुनु हुँदैन, पिस हुनुपर्छ भन्ने, त्यो अब हामी त्यो अब असंलग्न पहिलेको असंलग्न भनौँ, अहिले त खै के असंलग्न पनि त्यति धेरै असंलग्न मुभमेन्ट त्यति धेरै अगाडि आएको देखिँदैन अहिले।
असंलग्न परराष्ट्र नीति बोक्नेहरू अहिले त सबैतिर संलग्न छन्, होइन?
पहिला चाहिँ डिसाइसिभ फोर्स थियो।
नेपाल सरकारले भन्नु चाहिँ पर्ने के हो त यसमा?
नेपाल सरकारले भन्नुपर्ने त त्यही हो कि अब सबै पार्टी मिलेर पिस प्रिभेल गर्नु पर्यो भन्ने नै हो, आफ्नो एफोर्ट गर्ने हो, त्यही हो।
अब कतिपय राजनीतिक पार्टी त्यहाँ पनि विभाजित छन्, कतिपयले चाहिँ हमासमाथि आक्रमण गरेर प्यालेस्टाइनको स्वतन्त्र अस्तित्वमाथि अट्याक भनेर वक्तव्य पनि जारी गरेका छन् नेपालमा, होइन?
त्यो हेर्नुहोस्, अब यो नेपालमा के छ भने हाम्रो राष्ट्रिय इन्ट्रेस्ट भन्दा पनि अलिकता पार्टी एफिलिएसन अथवा त्यसको आधारमा डिसिजन गर्ने एउटा चलन छ, that is very wrong.
नेपालीहरूले
हामीले हेर्नुपर्ने के हो भने हाम्रो नेसनल इन्ट्रेस्ट के हो त्यो हेर्नुपर्छ।
यो युद्धलाई न।
कुनै पनि इस्युमा, चाहे के अरे यो युद्ध होस्, कुनै पनि इस्युमा हाम्रो इन्ट्रेस्ट के छ त्यसलाई
तर एउटाले योलाई राम्रो भनिरहेछ, हाम्रो पार्टी अर्कालाई यो राम्रो भनेर वक्तव्य जारी गरिरहेको हुन्छ।
त्यही त त्यो चाहिँ अलिकता त्यो पोलिटिक, किनभने कुनै सबै पार्टी, यदि सबै पार्टी देशको लागि हो भने देशको एउटा स्ट्यान्ड हुनुपर्ने हो सर्टेन इस्युमा चाहिँ।
यस्ता इस्युहरूमा राष्ट्रिय धारणा बन्न आवश्यक छ नि, होइन?
एक्ज्याक्टली।
यसमा हामी चुकिराखेको हो।
अब हमासलाई कसैले सपोर्ट गरेर आएछ भने त त्यतिखेर जब 17 हाम्रै मान्छे मरिराखेका छन् है, अनि त्यसमा चाहिँ हमासलाई सपोर्ट गर्नुको कुनै तुक हुन्छ?
त्यति बेला तिमीले त्यहाँ बेठी गरेको त भन्नु पर्थ्यो।
त्यो त नेचुरली भन्नु पर्यो नि। That was the terrorist act नि कम्प्लिटली। प्रेग्नेन्ट आइमाईहरूलाई जिउँदै मारिदिएछ, बच्चाहरू मरेका छन्। कुनै पनि मान्छेलाई इन्टरनेसनल लमा कसैलाई पनि होस्टेज बनाएर मार्न पाइँदैन, कसैलाई पनि त्यो सिभिलियनमाथि एट्याक गर्न पाउँदैन। It is universally recognise प्रिन्सिपलहरू हो।
अब मलाई अहिले संयुक्त राष्ट्रसङ्घ तपाईँ अब फिर्ता भएर आउनुभयो, लामो समयबाट आउनुभयो, उसको भूमिका चाहिँ अब के सङ्कुचित बन्दै गएको हो कि अथवा आफ्नो अवधारणा अनुसार संयुक्त राष्ट्रसङ्घले काम गर्न नसकेको हो त?
होइन, अब संयुक्त राष्ट्रसङ्घ भने के हो? सबै देशको एउटा, सबै देशले रिकग्नाइज गरेर मानेको इन्टिटी हो नि। उसको अब सबै देश आफ्नो आफ्नोतिर लाग्दाखेरि त ऊ त नेचुरली कमजोर भइहाल्छ नि। ऊ सबैले युनाइटेड फोर्सका साथ ल त अगाडि
उसको भूमिका कुनै पनि देशले खोज्यो भने न उसको भूमिका होइन, जस्तै हामीले शान्ति प्रक्रिया हुँदा अनमिन खोज्यौँ, ऊ आयो आयो गयो होइन, भनेपछि हामीले नखोज्दा त उसले पनि
एक्ज्याक्टली खोज्यौँ, आयो गयो त्यस्तो। होइन, उसको अब रोल हुन्छ, जस्तो टेक्निकल एक्सपर्टिजहरू उनीहरूले प्रोभाइड गर्छ, उनीहरूले आफू आफ्नो ओपिनियन दिन्छ। जस्तो अब इन्भाइरोमेन्टको इस्युमा उनीहरूले धेरै देशहरूलाई कन्भिन्स गरेर एउटा प्लेटफर्ममा ल्याएर पेरिस एग्रिमेन्ट गराए होइन। त्यस्तै विभिन्न अरू के अरे कन्भेन्सनहरू पास भएको छ युएनको इनिसिएटिभमा। त्यो त पोजिटिभ त्यो, किनभने जुन फोरम युएनले प्रोभाइड गर्छ नि त्यो त अरूले गर्न सक्दैन नि।
तर पनि युद्धका सन्दर्भमा चाहिँ युएन असफल जस्तै देखियो नि त।
अब असफल भन्दा पनि युएन भने त्यही अघि मैले भने कि युएन हेज इट्स लिमिटेसन। अब उसले त सजेस्ट गर्ने भन्ने हो, अब कसैले मानिदिएन भने त अब कसको के लाग्छ।
उसका पनि दायरा छन्।
युएन चार्टर अन्तर्गत त्यो आर्टिकल 7 छ, त्यसमा चाहिँ फोर्स युज गर्न पाउने भन्ने छ। विभिन्न देशमा हाम्रो नेपाली आर्मी पनि गएको छ।
उल्लेख्य भूमिकामा छ नि शान्ति मिसनमा नेपालको ठुलो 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 कन्ट्रिब्युट छ।
त्यसमा चाहिँ विभिन्न देशहरूमा नेपालको आर्मी विभिन्न देशमा सर्भ गरेर आज हाम्रो 5-6, अहिले नेपाल सबभन्दा हायेस्ट के अरे युएन पर्सनल कन्ट्रिब्युटिङ कन्ट्रीमा छ। अनि विभिन्न देशमा शान्ति स्थापना गएको छ, गर्न गएको छ। अब विभिन्न देश कन्ट्रीहरूमा जुन मिसन छ उनीहरूको अलग अलग म्यान्डेट छ, कुनैमा फोर्स युज गर्न पाउने छ। जस्तो मैले अन्डो भन्ने मिसनमा काम गरेँ, त्यहाँको फोर्स युज गर्ने भन्दा पनि सेल्फ डिफेन्समा मात्रै फोर्स युज गर्न पाउने
त्यो भनेको कानुनी पाटोमा होइन त तपाईँले गरेको काम चाहिँ होइन?
हो। एक्ज्याक्टली हो, म त्यहाँ लिगल एडभाइजर भएर काम गरेँ। अनि यसरी विभिन्न रोलमा चाहिँ युएनले काम गरिरहेको छ। कहीँ फोर्स पनि युज गरेको छ, तर उसको क्यापेबिलिटी त लिमिटेड नै हुन्छ नि जहाँ पनि। अब विदिन the limited framework जुन युएन सेक्युरिटी काउन्सिलले म्यान्डेट दिएको छ त्यसको आधारमा काम गर्नु पर्यो होइन। त्यो हुँदाखेरि अब कहीँ अब जस्तो कङ्गोमा विभिन्नचोटि झडप भएको छन् है, विभिन्नचोटि हाम्रो युएनको मान्छेहरू पनि मरेको छन् त्यहाँ। तर अब युएनको रोलै छैन भन्न त मिल्दैन, युएनको रोल छ, तर यसको रोल
तर शक्ति राष्ट्रका रूपमा शक्ति राष्ट्रका मुलुकहरूले आफ्नो स्वार्थ धेरै लाद्दा हामी जस्ता तेस्रो मुलुक अथवा सर्वसाधारण नागरिकहरू चाहिँ अनापमा मर्नु परिरहेछ, यो चाहिँ भन्न सकिन्छ नि त होइन?
यस यस हो, एक्ज्याक्ट हो नि।
अब म तपाईँलाई ल्याउँछु, हाम्रोमा अनमिन आयो, अहिले हामीले छैन, तर सामान्यतया युएनको मिसनहरू गइसकेपछि फर्केको इतिहासहरू भेटिन्न, हाम्रोमा अनमिन कसरी गयो?
होइन, फर्किन त फर्किन्छन्, नफर्किने होइन, मिसनहरू फर्किन्छन्। जस्तो म इस्ट टिमोरमा काम गरेँ, इस्ट टिमोरमा करिब 11-12 वर्ष जति काम गरेँ मैले। त्यहाँ मिसन 4-5 चोटि मिसन गएको छ र पछि मिसन त्यहाँबाट फर्केको छ। कम्बोडियामा गएको छ, त्यहाँ फर्केको छ। धेरै देशमा मिसनहरू फर्केको छ, नफर्किने होइन।
हामी कहाँ चाहिँ किन फर्क्यो?
अब हामी कहाँ त अब युएन
शान्ति प्रक्रिया अहिलेसम्म पुरा भएको छैन हाम्रो। हेर्नुहोस्, अब म ल्याउँदैछु तपाईँलाई, तपाईँ अन्तर्राष्ट्रिय कानुनको ज्ञाता विद्यार्थी होइन?
शान्ति प्रक्रिया अब हाम्रोमा त किन फर्कियो भने पहिला त धेरैले युएन मिसन ल्याउनै हुँदैन थियो भनेर कमेन्ट गरे है। अब त्यसपछि अब यो मिसन आउने जाने राख्ने नराख्ने कुरोमा जियो पोलिटिक्स धेरै इम्पोर्टेन्ट रोल प्ले गर्छ क्या। मिसन यहाँ आउँदाखेरि अब खास गरेर चाइना र इन्डिया दुईवटा कन्ट्री छन् हाम्रो छिमेकमा। अब चाइनालाई लाग्यो होला कि यो मिसनको थ्रु चाहिँ हामीमाथि वाच हुँदैछ भन्ने उनीहरूलाई लाग्यो होला, अब नलागे पनि हुनसक्छ। अब इन्डियालाई लाग्यो होला कि यो नेपाल त मेरो एरिया अफ इन्फ्लुएन्सको कन्ट्री हो, अब यहाँ इन्डियन आउँदाखेरि मेरो रोल कर्टेल भयो भन्ने उनीहरूलाई लाग्यो हुनसक्छ। अब त्यो हुँदाखेरि कहिलेकाहीँ के हुन्छ भने
राष्ट्रिय आवश्यकता हुँदाहुँदै पनि अन्तर्राष्ट्रिय कारणहरूले
यो नमिल्ने इलिमेन्टहरू पनि कुनै सर्टेन इस्युमा चाहिँ मिलिराखेका हुन्छन् क्या। त्यो भएर
भनेपछि नेपालबाट अनमिन चाहिँ यहाँबाट पठाउन, न्युयोर्कतिर पठाउनलाई उत्तरतर्फको चीन र दक्षिणतर्फको भारत मिले।
अब त्यो ग्यारेन्टीका साथ त म भन्न सक्दैन, तर जियो पोलिटिक्सले प्ले गर्छ त्यस्तो सिचुएसनमा चाहिँ।
अब तपाईँले अहिले यो हेर्दा शान्ति प्रक्रिया हामी कहाँमा चाहिँ अहिले अब टिआरसी विधेयक पास भएर बल्ल आयोगहरू गठन भएको छ, तर त्यो आयोगलाई पीडित भनिएका पक्षहरूले स्वीकार दिन पनि भनिरहेको छ। हाम्रो शान्ति प्रक्रिया चाहिँ कहाँ देख्नुहुन्छ तपाईँ अहिले?
हेर्नुहोस्, शान्ति प्रक्रिया भनेको बेसिकल्ली अब यो विलमा भर पर्ने कुरो हो कि हामी के चाहन्छौँ, रियलमा शान्ति प्रक्रिया चाहन्छौँ कि खालि त्यतिकै अब यसलाई फिजल आउट गरेर अब ल थामथुम पारेर राख्न चाहन्छौँ, अब त्यसमा डिपेन्ड गर्छ। हेर्नुहोस्, अब अहिलेसम्मको प्रक्रिया हेर्दाखेरि खासै सब्सटेन्सियल वर्क भएको देखिँदैन, धेरै वर्ष भइसक्यो।
ए भन्न चाहिँ भन्ने, शान्ति प्रक्रिया शान्ति प्रक्रिया भन्ने, मनले चाहिँ पुरा नगरिदिने।
विभिन्न कमिटीहरू पनि गठन गरे, उनीहरूले इन्भेस्टिगेसन पनि गरे आफ्नो लेभलमा, धेरै इन्फर्मेसन आएको छ, रेकर्डेड छ। ह्युमन राइट कमिसनले पनि यसमा प्रशस्त रोल प्ले गरेको छ। तर अब एक्चुअलमा अब रियल कोर इस्यु भने के हो भने जो भिक्टिमाइज पक्षहरू छन् दुइटै तिरका, अब उनीहरूले जस्टिस पाए कि पाएन, that is the core के। अब त्यो जस्टिस पाए कि पाएन भन्दाखेरि अहिलेसम्मको सिचुएसन हेर्दाखेरि पाएको देखिरहेको छैन।
राहत अलिअलि पाएका छन् होइन?
राहत अब पाए विभिन्न उसमा चाहिँ, तर
तर राहतले मान्छेको मन त टालिँदैन नि त।
यो ट्रुथ के अरे छानबिन, सत्य निरूपण, मेलमिलाप जस्ता कुराहरू के छ भने तपाईँको अब यसको बेसिक प्रिन्सिपल के हो भने लडाइँ भएको छ, समाज विभाजित भएको छ र समाजलाई एउटा मूर्त रूप दिनलाई, त्यसलाई अगाडि बढाउनलाई त्यो जति विभेदहरू छन्, जति समाजमा अलिकता मनोमालिन्य भएको छ मान्छेहरू, गाउँघरकै मान्छेहरूको बिचमा, त्यो नहोस्, मिलोस् र एउटा प्रोसेस अगाडि बढोस् र मान्छेले जस्टिस फिल गरून्, मैले न्याय पाएँ भन्ने फिल। अब जो मान्छे जसको फ्यामिली मरेको छ उनीहरू त त्यो कम्प्लिट जस्टिस त कहिले पाउँदैन नि। अब त्यो ज्यान त कसैको पनि फिर्ता आउनु सक्दैन, they are already gone.
ज्यान त कसैको फिर्ता आउँदैन।
तर के भयो भने अलिकता भए पनि कमसेकम एउटा सेन्स अफ जस्टिस चाहिँ पाउनुपर्ने हो है। त्यस
मेरो ज्यान नआए पनि मैले
अब हो एक्ज्याक्टली
क्षतिपूर्ति पाएँ अथवा मेरो मनले शान्ति प्राप्त गर्यो।
त्यो हुनुपर्ने हो। तर त्यो अहिलेसम्मको हाम्रो जे जति भएको छ नि त्यो एउटा सोलिड फर्ममा आएको चाहिँ देखिँदैन।
के कारण के हो यसको? यो किन यसलाई किन खेलाउने साधन बनायो होला तपाईँको जस्टिसमा हेर्दाखेरि?
त्यो मैले भने त पोलिटिकल will हेर्नुहोस्, पोलिटिकल will छ भने त्यो हुन्छ। जस्तो म इस्ट टिमोरमा काम गर्दाखेरि त्यहाँ पनि ट्रुथ कमिसन एउटा थियो, म त्यसको डाइरेक्ट पार्ट चाहिँ थिएन, तर हामी प्रोसिक्युसन साइडमा काम गर्थ्यौँ। अनि प्रोसिक्युसन साइडमा काम गर्दाखेरि हामीलाई त्यहाँ बोलाउँथ्यौँ उनीहरूले। बोलाउँदाखेरि अब त्यो विभिन्न ठाउँमा पब्लिक मिटिङहरू हुन्थ्यो। मिटिङ हुँदाखेरि हामी त्यो प्रत्यक्षदर्शी थियौँ त्यहाँ। त्यसमा चाहिँ उनीहरूले एउटाले अब एपोलोजी माग्ने, मैले गल्ती गरेँ, म चाहिँ उक्साहटमा आएर काम गरेँ, मलाई माफ दियो भन्थे। अनि अर्कोले पनि माफ दिन्थ्यो, कसैले चाहिँ प्रायः जसो चाहिँ माफी दिने चलन थियो, त्यो अलिकता
माफी त ठुलो एउटा प्रायश्चितै हो नि त, फेरि दुवै पक्षको माग्ने पनि ठुलो प्रायश्चित हो, दिनेले पनि ठुलो।
त्यो थियो। तर सर्टेन केसहरू थिए, जस्तो रेपको केसहरू छ, मर्डरको केसहरू छ र सिभियर टर्चरको केसहरू छ, उनीहरू चाहिँ ट्रुथ कमिसनमा जाँदैन थियो। त्यो चाहिँ हाम्रोमा आउँथ्यो र हामीले त्यसलाई प्रोसिक्युसन प्रोसेस मार्फत अगाडि बढाउँथ्यौँ। त्यो that is how it was working. अनि यहाँ अहिले एउटा यसो म तपाईँको यो बेपत्ता आयोग सम्बन्धी ऐनहरू हेर्दै थिएँ, यसको दफा 29(6) मा चाहिँ यो अलि कस्तो उटपट्याङ टाइपको प्रोभिजन राखेको देखियो। यो जबरजस्ती करणी र गम्भीर यौनजन्य हिंसा बाहेकका घटनामा चाहिँ 25% सम्मको सजाय माग दाबी लिन सक्ने भनेर चाहिँ इट्स अलिकति कस्तो अनौठो तरिकाको प्रोभिजन लाग्यो मलाई यो।
भनेपछि ती दुईटा घटना बाहेक चाहिँ 25% सजाय दिए भोगेपछि पुग्यो।
जनरली के भने गम्भीर यौनजन्य हिंसा र जबरजस्ती करणी भनेको मतलब इभन मर्डर केसमा पनि 25% सजायको माग दाबी गर्न सकिने भयो। यो चाहिँ अलिकता यो
त्यो त पीडितले दिनु पर्यो नि त उसलाई माफी त, होइन र?
सुरुमा डिस्कसन हुँदाखेरि चाहिँ एउटा ब्ल्याङ्केट एमनेस्टी नै दिने सर्टेन उसलाई भन्ने किसिमले अगाडि आइरहेको थियो, तर धेरै विरोध हुँदाखेरि अब यो अलिकता यो लुज फिट यहाँनिर कता कता गरे जस्तो देखिन्छ।
भनेपछि अब यो हामी त शान्ति ल्याउन भनेर प्रक्रिया पुरा गर्न लागेका छौँ, यो कारण भयो भने त बल्झिन्छ कि क्या हो हाम्रोमा त?
अब यो यसलाई अब अहिलेको ट्रुथ कमिसनले
किन पीडितले न्याय नपाउनुन्जेल त उसले भोलि हिंसाको बाटो पनि अपनाउन सक्छ नि त।
अर्काको ट्रुथ, यो ट्रुथ कमिसनले यसलाई कसरी हेर्छ, कसरी अगाडि बढ्छ होइन, अनि कोर्टले पनि यसलाई कसरी, कोर्टको अहिलेसम्मको डिसिजनहरू हेर्दाखेरि अलिकता राम्रै एसर्ट गरेको जस्तो देखिन्छ होइन,
कोर्टले न्यायको मर्मलाई छोडेको छैन अहिलेसम्म, होइन?
छोडेको छैन यो कमसेकम यो केसहरूमा चाहिँ त्यो देखिन्छ। अब कसरी अगाडि बढ्छ अब हेर्न बाँकी छ। भर्खर ऐन पास भएको छ, कमिटी एउटा गठन भएको छ, अब त्यसले कसरी गर्छ।
अब यो कुरालाई जोड्दा कतिपयलाई चाहिँ यो अन्तर्राष्ट्रिय अदालत हेगमा नलगी छोडिन्न भन्न पनि भाषण गर्छ, कतिपयलाई यो हेगमा जान्छु भन्ने डरले पनि यो शान्ति प्रक्रियालाई आफू बाँचुन्जेल किन पुरा गर्नु भनेर ठेल्दै ठेल्दै लगेका हुन्, त्यसो भन्न सकिन्छ? यसको के हुन्छ?
अब
यो हेगमा जाने बाटो खुल्ने हो?
हेगमा चाहिँ एउटा इन्टरनेसनल क्रिमिनल कोर्ट छ है,
अन्तर्राष्ट्रिय अदालत।
यो जो रोम स्ट्याच्यु भन्छ त्यो चाहिँ 2002 मा पास, धेरै देशले त्यसलाई रेक्टिफाई गरेर कुनै कुनै देशले गरेका छैन, नेपालले पनि गरेका छैन जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ अब त्यसले खास गरेर 2002 भन्दा अगाडिको केस चाहिँ लिँदैन, पछिको मात्रै लिन्छ है। त्यसको इन्टरनेसनल क्राइम, खास गरेर इन्टरनेसनल क्राइम भनौँ, त्यसमा दुई तिनवटा कुरा आउँछ। एउटा जिनोसाइड, एउटा चाहिँ क्राइम एगेन्स्ट ह्युमेनिटी, एउटा वार क्राइम र क्राइम अफ एग्रेसन, यिनीहरूलाई चाहिँ मेजर मानेको छ। यो टेररिस्ट सम्बन्धी छ, त्यो फेरि अर्कै प्रोभिजन छ त्यसमा। यो क्राइमहरूमा चाहिँ इन्टरनेसनल जुरिस्डिक्सन एट्र्याक्ट हुने भनेर भनेको छ है। अब अस्ति इजरायल यसको पार्ट छैन, यसलाई रेक्टिफाई गरेको छैन, तर आइसिसीको प्रोसिक्युटर जनरलले चाहिँ त्यहाँको प्राइम मिनिस्टर र त्यहाँको डिफेन्स मिनिस्टर र हमासको पनि लिडर माथि चाहिँ यो इन्डाइटमेन्ट इस्यु गरेर एरेस्ट वारेन्ट इस्यु भएको छ। त्यो भएर अब त्यो, तर अब यसमा डिपेन्ड गर्छ कुन लेभलमा हाम्रो के अरे क्राइमहरू कमिट भएको छ। अब धेरै देशमा यस्तो कमिसनहरू भएको छ, सेरालियोनमा भएको छ, गाम्बियामा छ, तपाईँको इस्ट टिमोरमा छ, तपाईँको साउथ अफ्रिकामा त्यो टुडोको उसमा भएको थियो, कोलम्बियामा छ, धेरै कन्ट्रीहरूमा यस्तो भएको छ। तिनीहरू यो हेगमा चाहिँ आएको छैन कमसेकम। अब हेगमा आउनलाई पनि पहिला त केस इन्भेस्टिगेसन हुनु पर्यो, त्यसको कुन लेभलको क्राइम छ, कुन लेभलमा गएको छ
तर हाम्रोमा परेका कुमार आमा उहाँ बेलायतमा त समातिए, अभ्यासले त तँलाई छोड्दिनँ है भन्ने सङ्केत त दिइसकेका छ नि त, होइन र?
बेला। त्यति मात्र होइन, यो इराक के अरे इरान सरी सुडानको प्रेसिडेन्ट थिए बसर, ऊ साउथ अफ्रिकामा गएको थिए, उनीमाथि इन्डाइटमेन्ट थियो, एरेस्ट वारेन्ट थियो, इन्टरनेसनल एरेस्ट वारेन्ट इस्यु भएको थियो र ऊ त्यहाँ अफ्रिकन कन्फरेन्समा गएको अनि त्यहाँको एउटा ह्युमन राइट अर्गनाइजेसनले कोर्टमा चाहिँ यो मान्छे चाहिँ इन्डाइटेड छ, एरेस्ट वारेन्ट इस्यु भएको छ, थुनी पाऊँ भनेर निवेदन हाल्यो र कोर्टले चाहिँ एरेस्ट वारेन्ट इस्यु गरिदियो। बसर अफ्रिकन युनियनको मिटिङमा गएको बेला त्यसपछि त्यसलाई रातारात त्यहाँबाट भगाएर के अरे सुडान पठाएको छ।
हाम्रा नेता पनि कुनै पनि बेला प्लेनमा उड्दा उड्दै त्यो भूमिमा समातिने खतरा चाहिँ छ। ती अवयवहरू, ती टुल्सहरू चाहिँ छन्।
तर होइन, अब त्यतिकै छ त भन्न मिलेन, अब कोर्टले एरेस्ट वारेन्ट इस्यु गरे हुनु पर्यो होइन। अब त्यो लामाको केस छ, त्योभन्दा अगाडि बेलायतमै अर्को यो एउटा साउथ अफ्रिकन ऊ थियो नि, पेरुको के अरे
गोन्जालो,
होइन, पेरुको होइन, एउटा अर्को ऊ थिए, तिनी स्टेट भिजिटमा आएको, नाउँ बिर्सेँ अहिले, स्टेट भिजिटमा आएको, त्यहाँ पनि त्यस्तै गरेर थुनिदियो बडा मुस्किलले। त्यसपछि कम्पेसनेट ग्राउन्डमा उसलाई चाहिँ त्यहाँबाट रिलिज गरेको छ।
त्यो चाहिँ हामी पनि अन्तर्राष्ट्रिय अदालत को नजरबाट हामी टाढा चाहिँ छैनौँ, त्यति चाहिँ भन्नु पर्यो होइन?
अब यसो छ, 2000 मैले भने 2002 पछिको केसहरू मात्रै यो उसको जुरिस्डिक्सन आकर्षित हुन्छ होइन।
ल मलाई लास्टमा भनिदिनुहोस् कि अब यो हाम्रो शान्ति प्रक्रिया पुरा गर्न चाहिँ के गर्नु पर्यो नेताहरूले?
अब शान्तिप्रिय प्रक्रिया पुरा गर्न अब अलिकति अनेस्टली इमान्दारी साथ यो केसहरू खोज्नु पर्यो, इन्डाइटमेन्टको प्रोसेस सुरु गर्नु पर्यो, रिपेरेसनको यो इस्युहरू छ, रिपेरेसनमा मान्छेलाई अब क्षतिपूरणको व्यवस्था हुनु पर्यो।
दुवै पक्षबाट पीडित भएकाहरूलाई अन्तर्घुलनको वातावरणहरू निर्माण गर्नु पर्यो नि त होइन र?
एक्ज्याक्टली हो,
किनभने त्यसले माफी दिनेले माफी नदिएसम्म त प्रक्रिया पुरा भएको मानिँदैन।
पुरा हुँदैन हो। अब फेरि सर्टेन केसमा त माफी दिएर मात्रै हुँदैन, तपाईँको जस्तो मान्छे मारेको छ अनि यौन के अरे रेपको केसहरूमा त माफी दिएर पनि हुँदैन, त्यो त यस्तै
अग्नि सापकोटाकै मुद्दा अहिले अदालतमा झुन्डिरहेछ नि होइन?
छ।
भनेपछि शान्ति प्रक्रियामा भोलि थुप्रै ढोकाहरू, भेल ल्याउने ढोकाहरू चाहिँ खुल्न सक्छन्।
हेर्नुहोस्, अब नेपालको अहिलेको प्रक्रिया हेर्दाखेरि यो लिगल भन्दा पनि पोलिटिकल के अरे कानुनी तरिकाबाट भन्दा पनि राजनीतिक तरिकाबाट धेरै इस्युहरू चाहिँ डिल गर्ने एउटा परम्परा नै बसिएका जस्तो छ। यसले अब कुन लेभलमा कुन किसिमको टर्न लिन्छ त्यो हेर्न बाँकी छ। अब हिजोसम्म माधव नेपालजी एकदम राष्ट्रिय व्यक्तित्व थिए, आज उनीमाथि मुद्दा लागिरहेको छ, भोलि अरू कसैमाथि लाग्ला। अब यो पोलिटिकल ऱ्यामिफिकेसनहरू धेरै छ कि हाम्रो नेपालमा, कानुनी भन्दा पनि त्यो कानुन
तर के छ भने शान्ति प्रक्रियाले भोलि अर्को समस्या ल्याउने खतरा चाहिँ हामी कहाँमा छ। त्यो चाहिँ नेताहरूले आजदेखि बुझे हुन्छ होइन? तपाईँको बुझाइमा शान्ति प्रक्रियाले भोलि अशान्ति न्याय नपाएपछि त मान्छेले त फेरि अब न्याय खोज्न थाल्छ नि त।
के नेचुरल होइन।
त्यसकारण यसलाई चाहिँ छिटो समाधान गरिदिउँ भन्ने तपाईँको कुरा हो नि होइन?
यो होल पर्पस नै के हो भने हिजोसम्म जे जति डिभिजन थियो, विवाद थियो, जे जति मान्छेहरूको ग्रज थिए, गुनासाहरू थिए, त्यसलाई निम्त्यान पार्नलाई नै भनेर नै यो आएको हो नि। मान्छे त्यो रिपेरेसन दिएर हुन्छ कि माफी मगाएर हुन्छ कि कोर्ट प्रोसिडिङ गराएर हुन्छ कि कसैलाई सजाएर गराएर हुन्छ कि, अब त्यो प्रक्रिया गएरै समाजमा पिस मेन्टेन गर्ने, समाजलाई फेरि एउटा एउटा स्पिडमा धेरै ढिला भइसक्यो नि, धेरै ढिला भइसक्यो।
त्यो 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 निवारण गर्न चाहिँ ढिलो ढिलो भइसक्यो नि होइन?
हुन त अब कम्बोडियामा कति वर्षपछि त्यो खमेर रुजहरूको अगेन्स्टमा चाहिँ केसहरू सुरु भए होइन, तर अब त्यो बिचराहरू त्यो कतिजना त केस लड्दा लड्दा 11 जनामाथि मुद्दा चलाएको थियो, कति त केस फाइनल नहुँदै मरिसक्यो। अब त्यस्तो जस्टिसले त के गर्छ,
ढिलो न्याय दिनु नदिनु बराबर हो पनि भनिन्छ नि त होइन?
जस्टिस डिले जस्टिस डिनाइड भन्छ नि, त्यो कानुनको एउटा मान्यता छ।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
ल धन्यवाद।
आदरणीय दर्शक
बोलाइदिनु सरी।
यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। कार्यक्रमबाट म बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुमा उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।